लासो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलहरूको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 3 तारिक र नेपाली महिनाको चाहिँ साउन 18 गते अनि तिब्बती महिनाको चाहिँ छे घु अर्थात् 9 गते पर्न गएको रहेछ। र भन्दै अब यो छे घु हिजो पनि 9 गते थियो र आज पनि 9 गते थियो तिब्बती महिनाको। र अब मैले हजुरहरूलाई अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ है कि हाम्रो यो टिबेटन बुद्धिस्ट, हाम्रो यो बुद्धिस्ट क्यालेन्डरको चाहिँ कोही बेला चाहिँ अनि छेलाक भनेर है, अनि छे भनेर चाहिँ हराएको हुन्छ, लाक भनेर चाहिँ अनि डबल परेको हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो योपालिको यो नवमी चाहिँ छेबागु 9 गते चाहिँ दुईटा डबल पर्न गएको रहेछ र हिजोको पनि आजको पनि है। र भन्दै अब अर्को चाहिँ अब भोलिको योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेङ्गी थेपा पर्न गएको रहेछ। अब मेङ्गी थेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि यी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको रहेछ। र यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ एकदमै राम्रो छ। यस योगमा चाहिँ नि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ छिटो अनि छरितो प्रकारले चाहिँ सम्पन्न हुन्छ भनेर बताएको छ। रासनहरू, वस्त्रहरू पनि प्राप्त हुन सक्छ र व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। नयाँ खेतीपातीहरू सुरु गरेर लाउनको निम्ति है, नयाँ फर्स्ट लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ र दान पुण्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। सहको पूजाहरू, कुबेरको पूजाहरू गर्नको निम्ति अनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र अब यो योगको फल राम्रो छ। अनि भन्दै अब र अब यो भोलिको योगको फल एकदमै राम्रो छ। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नमगो च्यु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको शीत नमगो पर्न गएको छ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्य हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकहरूको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अर्को चाहिँ अब यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्नुहुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको आइतबारको दिन चाहिँ डुक्लो गरुड वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ यो आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्न जाँदैन रहेछ। र अब यो डुक्लोले राम्रोसँगले याद गरिराख्नुहोस् होला है, गरुड वर्गको आइतबार सोक्सा हो। अनि गरुड वर्गले चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू थाल्न हुने, कुनै पनि कार्यहरू सुरु गर्न हुने बार चाहिँ अनि राम्रो बार चाहिँ आइतबार हो गरुड वर्गको लागि चाहिँ है। अनि यसलाई चाहिँ ल्हासा भन्छ है। र अब यी पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यो पौनापातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेवा गु 9 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने चाहिँ तरुण तरुणीहरूको भेट हुन्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ।
समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, अनि रात्रिमा तपाईँको 6 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 1 बजेको राम्रो रहेछ। र अब यी तीनवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको अब यो योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुनेछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा हेर्न जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे।